Guys, good morning, नमस्ते, welcome back to my channel. फेरि पनि आइसक्यो हजुरको सामु नयाँ भिडियो लिएर। सो आजको दिन चाहिँ के होला त? नेपालीमा भन्नुपर्दा मूर्ख दिवस र इङ्ग्लिसमा भन्नुपर्दा ह्याप्पी अप्रिल फुल डे, होइन? सो आज चाहिँ मैले कसलाई अप्रिल फुल मनाउन लागेको छु भने को छ र अरू होइन, मम्मीलाई। सो अहिले चाहिँ बिहान बिहान भइरहेछ, उठेर होइन मलाई थाहा भयो टिकटक हेरेर। अहिले जे चिज पनि थाहा भनेको टिकटकदेखि नै होइन, जे हुन्छ होइन। म त टिकटकमै हेरेर थाहा पाउँछु कि जे पनि। मलाई थाहा थिएन 18 गते यो भनेर, मूर्ख दिवस हो भनेर थाहा थिएन। अनि टिकटकमा हेर्दा हेर्दा थाहा पाएँ बल्लले। अनि त्यही भएर मम्मीलाई चाहिँ मैले मनाउन लागिरहेको छु। मम्मीलाई भन्छु कि मम्मीहरू किचनमा हुनुहुन्छ, के खाना सब्जी त्यस्तै केही गरिराख्नु भएको होला। अनि म चाहिँ भर्खर भर्खर उठेर यहाँ फ्रेस भएर लुगाहरू मिलाएर बसेको छु। अनि मम्मीलाई के भनेर चाहिँ म आज अप्रिल फुल मनाउँछु भने, मम्मी मैले जब गरिरहेको थिएँ नि त अस्ति भर्खरै, अनि त्यस पछाडि मैले छुट्टी लिएको छु नि त, टन्नै छुट्टी लिएको थिएँ। अनि मम्मीलाई भन्छु कि मम्मी मैले धेरै छुट्टी लिएको छु, बुवा बिरामी भएर यता त्यता भनेर। अनि मैले चाहिँ मेरो डेली रुटिन सेयर गर्नुपर्ने भयो, के गरिरहेछ, कसरी बसिरहेछ, कसरी दिनहरू कटिरहेको छ, छिटो छिटो जबमा आउनु पऱ्यो, यस्तै यस्तै भनेर मलाई म्यासेज गरेको थियो, भिडियो बनाएर पठाऊ भनेको छ उहाँ मेरो साहुले भन्छु। अनि यस्तै यस्तै भनेर ल्याङ हान्छु मम्मीलाई। सो मम्मीले चाहिँ थाहा पाउनुहुन्छ कि थाहा पाउनु भएन होला कि आज अप्रिल फुल हो भनेर। म बिस्तारै पनि बोलिरहेको छु, थाहा हुन्न, भाइ हल्ला गरिरहेछ नि त। सो मम्मीलाई आज भन्छु सोचिरहेको छु, भन्छु कि भन्दिनँ। तर मम्मी मैले प्र्याङ्क गर्दा गर्दा बाठी भइसक्नु भएको छ आजभोलि। सो अब हेरौँ। त्यही हो साथीहरू, अब भिडियो चाहिँ डेली आउनु पाइरहेको छैन, किनकि अब बिरामी भएपछि ल्याङ हुँदो रहेछ कि मुडै हुँदैन रहेछ बनाउनलाई। भिडियो बनाउँदा त कन्टेन्टहरू कति छ नि, हस्पिटलमा कुदेको, यता कुदेको, यता कुदेकोहरू होइन, त्यो गलेर लोथ भएर प्यात्त पुत्त भएर मन नै नहुँदो रहेछ, जति बेला पनि सुतिराखौँ जस्तो हुँदो रहेछ होइन। मेरो डार्क सर्कलहरू पनि जे कसरी हट्छ, हट्दैन अरे त यो त नि, मलाई टेन्सन भयो फेरि। अब अनुहार पनि के भयो भयो। त्यही हो साथीहरू, अब अहिले चाहिँ म मम्मीलाई केही खाना सब्जी के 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 बनाउन सघाउँछु। एकैताली म मम्मी भाइ सुतेको बेलामा भाइले फेरि हल्ला गर्छ के, टक्क त्यति बेला चाहिँ मम्मीलाई लिएर आउँछु, मम्मी भिडियो बनाउनु पऱ्यो भन्छु। अनि चाहिँ भेट्नुपर्छ है साथीहरू। अहिले चाहिँ म गएको, अहिले फेरि बिहान बिहानै उठेर त्यही हो साथीहरू, सबैको घरमा सो म चाहिँ गएको है। इन्टरभ्यू जस्तो जस्तै हो होइन, होइन त्यस्तो भिडियो होइन। अनि त्यस पछाडि सोध्छ, मतलब के के भन्नु भनेको छ भने तिमी बिहानदेखि बेलुकासम्म के के गर्छौ होइन, त्यस्तो रुटिन पठाऊ मलाई भन्ने छ क्या। अनि तपाईँ अनि मैले एक्लै भन्दा विश्वास गर्दैन नि त, म यस्तो गर्छु त्यस्तो गर्छु भनेर। अनि तपाईँ हुनुभयो भने त ए मम्मी हुनुहुन्छ न, त्यही भएर भन्नुहुन्छ, मम्मीले साँचो साँचो भन्छन् क्या, त्यही भएर। उठ्नु न, भिडियो बनाउनु
केमा बनाउनु?
उता पठाउन कि अफिसमा पठाउनलाई
क्या?
बिर्तामोड जबको लागि के, जबको लागि। ए कटु लगाऊ जा, युट्युबले सस्पेन्ड हानिदिन्छ फेरि च्यानल। ओहो उठ्नु। अनि तपाईँ नदेखि तपाईँको आवाज मात्रै अनि ए यसले भन्न लाग्छ, जबरजस्ती भन्न लाग्छ भन्छन् क्या। यस्तो अब म यस्तो नमस्ते भनेर मेरो नाम भन्छ होइन, अनि तपाईँ पनि भन्नु म मेरो नाम यो हो भन्नु होइन।
छिटो गाडी बनाउनु।
ठिक, तपाईँ अँ मात्रै भन्ने हो कि, सपोर्ट चाहिँ गर्नु पऱ्यो नि त्यहाँ अँ भनेर, यस्तो अलिक अलि राम्रो है। भाइ त चुप लाग्यो फेरि दिदीले यहाँ जब मिल्दैन नि। ल ल भयो नि। म यस्तो भन्छ, नमस्ते मेरो नाम अप्सना दनाल हो भन्छु होइन, अनि तपाईँ पनि नमस्ते मेरो नाम यो भन्नु होइन। अनि त्यस पछाडि म जे जे भन्छु त्यही त्यही अँ अँ हो हो भन्नु नि। फेरि बिहानदेखि बेलुकासम्म के के गर्छ सबै रुटिन भन्नेको छ क्या। ल सुरु, ल सुरु है।
केमा चाहिँ गर्नु मलाई कस्तो नराम्रो निस्किरहेको।
केही हुँदैन, चुप लाग्नु त, चुप लाग्यो।
छौँ।
ल सुरु गरेँ है। ल हेलो नमस्ते, मेरो नाम चाहिँ अप्सना दनाल हो। तपाईँको नाम भन्नु न। ए कस्तो हाँस्नुहुन्छ। ल सिधा है, ल सुरु है।
नहाँस्नु मम्मी। यो छिटो न, म सुरु गरिसकेँ। ल नहाँस्नु ल। पहिले हाँसिसक्नु। यो त नबुझी हाँस्दैछ यो।
फुटबल खेल्न जाँदैछ नि।
चुप लाग्न। ल सिरियस है ल पछि।
ओके।
नमस्ते, मेरो नाम चाहिँ अप्सना दनाल हो।
नमस्ते, मेरो नाम अस्मिता।
अनि हजुरहरूले भन्नुभएको थियो म मेरो बिहानदेखिको रुटिन म के के गर्छु, कसरी दिन बिताउँछु भनेर भिडियो बनाउनु भन्नुभएको थियो। सो म चाहिँ भिडियो बनाइरहेको छु आज चाहिँ मम्मीलाई नै अगाडि राखेर। मम्मी भन्छु है ल, म चाहिँ बिहानै 3 बजी उठ्छु त नभन है, ढिलो हुन्छ, छिटो हुन्छ, गफलाई भन्छन्। म चाहिँ बिहानै 5 बजी उठ्छु। अनि त्यस पछाडि ल म चाहिँ बिहानै 5 बजी उठ्छु। अनि त्यस पछाडि बिहानै उठेर म घरहरू बढाल्छु, पोछा लाउँछु मम्मीलाई। मम्मी त्यति बेला सुतिराख्नुहुन्छ, अनि चियाहरू ल्याइदिन्छु ओछ्यानमै। कस्तो सेभेज पाराले अँ भन्नुभएको, अनि हो भन्नु न नि मजाले। अनि म चाहिँ त्यति बेलासम्ममा मम्मीले चिया खान्जेलसम्म चाहिँ म यसो खाजाहरू खाएको भाँडाहरू माझ्छु। अनि त्यस पछाडि खानाहरू पकाउँछु, खानाहरू सबै अब खाना सब्जीहरू पकाएर चट्ट चट्ट रेडी बनाएर राख्छु। अनि सबैलाई खाना खान बोलाउँछु, अनि खाना खानुहुन्छ। अनि खानाहरू दिएर मम्मीहरूलाई, मम्मीहरू चाहिँ अनि भाइलाई खाना खुवाउन थाल्नुहुन्छ। म चाहिँ भाँडा माझ्नु ए ल डिस्टर्ब हान्दैछु मम्मी हौ। त चुप लाग, तेरो पालो आएपछि मात्रै बोल्नु नि ल। फेरि तिम्रो कन्टिन्यू गर्छु भने काटेर। अनि म चाहिँ भाँडासाँडा माझेर सबै थोक अनि फेरि घर बढाल्छु, भातहरू पोखिएको हुन्छ। अनि त्यस पछाडि कहिले के काम हुन्छ त्यो सबै काम गरेर टक्क बस्छु। हाम्रो घरमा चाहिँ एउटा गाई पनि छ, अनि गाईलाई घाँस पनि काट्न जान्छु। अनि कहिले कहिले त्यस पछाडि मम्मी होइन जस्तो गरेर चुप लागेर बस्नुहुन्छ। अनि त्यस पछाडि कहिले कहिले बाहिरतिर बाँधिदिन्छौँ गाईहरूलाई, घाँस काटिराख्नु पर्दैन नि त त्यसरी। अनि बाहिरै किन बन्द त्यही बाँधेर राख्छौँ। अनि अहिले त गर्मी महिना लाग्यो अब, अनि त्यस पछाडि दिउँसो दिउँसो पानी दिन पनि जानुपर्छ। अनि बेलुका अनि फेरि नहाँस्नु न। म पनि हाँस्छु, नहाँस्नु भाइ। अनि त्यस पछाडि बुवाहरू बिरामी हुनुहुन्थ्यो, अनि बुवाहरूलाई हस्पिटल लगिराख्नु परेको छ। अनि यता कुद्न उता कुद्न अब बिजी भइरहेको छ नि त। अनि त्यही भएर चाहिँ मेरो दिन यसरी नै बितिरहेको छ। अनि फेरि बेलुकामा आएर मम्मी पनि हस्पिटल जानुहुन्छ, अनि गलेको हुनुहुन्छ। अनि बेलुका मम्मी आएर भाइसँग बस्नुहुन्छ खेल्दै। अनि खाना सब्जी पकाउँछु फेरि। अनि खाना सब्जी पकाउँदा ओर्दा 6-7 बजिहाल्छ। अनि खाना खाएर अनि बढालेर फेरि भाँडा माझेर बस्नुपर्छ। अनि फेरि म भाइलाई पढाउँछु बेलुका। अनि बेलुका कहिले कहिले पढाउँछु। अनि थेरापीहरू गराउनुपर्छ, त्यो थेरापी पनि गराउँछु। हो कि होइन भाइ भन्?
हो।
हो। अनि त्यही यसरी नै बितिरहेछ मेरो चाहिँ दिनहरू। अनि मम्मीलाई नि केही दुई शब्द बोल्न लाउनु भन्नुहुँदै थियो। सो मम्मीले भन्नुहुन्छ कि अब यस्तो भनौँ न, मैले जे जे भने नि त्यो हो कि होइन भनेर भन्नु न। चुप लाग भाइ।
मैले हो कि होइन चाहिँ।
अनि भन्नु न मिलाएर, अनि छोरीलाई उयो गर्दाखेरि अलिक जब दिनेवाला राख्नेवाला त्यस्तो भन्नु न। अनि अब गाईहरू छ कि छैन के थाहा तिनीहरूलाई, अब फोटो खिचेर हाल्नु।
यस्तो गर्न देऊ न।
ल भन्नु न, अनि हो छ, सबै काम गर्छ यस्तो भन्नु न।
अँ छ हो, गाईहरू छ, अप्सनाले काम गर्छ, गाईहरूलाई घाँसहरू गर्छ, खानासाना घरको कामहरू गर्छ, हल्का म पनि सघाउँछु, गर्छ।
म पनि गर्छु।
हुँदैन भन।
भाइलाई पनि टाइम दिनुपर्छ, बुवालाई पनि। सबै म भ्याउँदिनँ, अनि उसले पनि सघाउँछ।
ए छोड्नु। त्यही हो साथीहरू, तपाईँहरूले ए साला साथी भनेको त्यही हो सर। अब मैले यसलाई त म कुटिदिउँ कि क्या हो?
कुट।
ल छोड, ल अब सिरियस है। त्यही हो सर, अब मम्मीले नि भनिहाल्नुभयो, मम्मीले नि भनिहाल्नुभयो, तपाईँहरूले नि थाहा पाइहाल्नुभयो होला। अब मलाई जब फिक्स भयो मेरो लागि होइन, अब त्यहाँनिर पर्मानेन्टको लागि भइहाल्यो। सो तपाईँलाई कस्तो लाग्यो मम्मी प्र्याङ्क?
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
एक थप्पड मार्छु।
तपाईँलाई कस्तो लाग्यो साँच्चीकै जबको लागि भनेर?
विश्वास लागेको थिएन।
अनि विश्वास लागेको थियो भने जे पनि मैले यत्रो केही त गर्दिनँ, म केही नै गर्दिनँ साथीहरू, केही नै गर्दिनँ क्या। अनि यति नगर्ने कुरामा पनि जे भने सपोर्ट त भयो नि त, सपोर्ट भयो। अँ गाई छ, घाँस काट्न जान्छु।
काम नपाएर।
काम नपाएर होइन कि आज अप्रिल फुलको दिन, अप्रिल फुल मनाइदिएको तपाईँलाई।
मलाई किन होला यस्तो?
मम्मीलाई चाहिँ ह्याप्पी अप्रिल फुल भयो आज।
के हुन्छ?
मम्मी त सपोर्ट त जे भयो नि आफ्नो छोरी हो नि त, आफ्नो छोरीको लागि राम्रो सोच्नुहुन्छ, त्यही भएर मम्मीले अँ हो गर्छे, अझ कस्तो सिरियस भएर यो पनि हो भन्छ।
हावामै हो भनिदिएको हो नि।
तैँले बुझेर त्यही हो। अब हुन चाहिँ हो, बुवाहरू अब हस्पिटल कुदाइराख्नुपर्छ, यता त्यता बिजी भइरहेको छ त्यही काममा चाहिँ। तर बिहानै 5 बजी उठ्ने मेरो अनुहारमा चाहिँ छैन साथीहरू। म उठ्न चाहिँ 9-10 बजीतिर उठ्छु। मम्मीले उठाउनु नि हुन्न, चलाउनु नि हुन्न, केही पनि गर्नुहुन्न। अनि उठ्छु, अनि बढाल्छु, खानाहरू खान्छु, अनि भाँडाहरू चाहिँ माझ्छु है। अनि बेलुकामा कहिले कहिले भात तरकारी पकाउँछु। यति हो, काम केही नै छैन क्या मेरो, दिनभरि सुतेरै गइरहेको छ दिनहरू। त्यही हो, हस्पिटल जानुपर्छ, त्यति हो, अरू त केही नै छैन। सो आजको प्र्याङ्क चाहिँ यति नै हो मम्मीलाई, ह्याप्पी अप्रिल फुल। तेरो टाउको अरे, त्यसरी भन्नु न, तेरो टाउको भन्दा नराम्रो सुनिन्छ, सिधा भन्दा तपाईँको पिताजीको शिर भन्नुपर्छ अरे।
अलि त फुल हुन्छ होला नि।
छाउ छाउ।
तपाईँले ल्याउनु लाउनु। ल साथीहरू, त्यही हो, आजको भिडियो चाहिँ यहीँनिर एन्ड गरौँ होइन। सो मम्मीलाई मैले अघि बिर्सेर झुकेर नि भनेको छु, युट्युबले सस्पेन्ड गरिदिन्छ भने मम्मीले त्यो नोटिसै गर्नु भएन छ। यो भिडियो त अब उता अफिसमा पठाउने भनेको थियो नि त साथीहरू, त्यही भएर मम्मीले नोटिस नै गर्नु भएन छ। अनि त्यो कुरा पनि खुसी लाग्यो। ल त्यही हो साथीहरू, आजको भिडियो चाहिँ छोटो मिठो यति नै भयो। सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। बाई भन्दै सानो।
हावा मेरो चाहिँ।
बाई बाई भन्नु। हावा नहाल भन्नु रहेछ, किन यस्तै हाल्ने हो हावा हावा नै।